यति हालि। ल हेर्नुहोस् त, त्यसपछि मैले यो ज्वानो हेर्नुहोस् है, अब त्यो पनि च्याउको तरकारी हो, यो मासु होइन है गाइज। च्याउको तरकारी पाकिसक्यो है। अब hello guys, welcome to my YouTube channel. सबजनाले मेरो युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला है। जानी नजानी भयो भने भिडियोहरू बनाएको छु हैन, हजुरहरूले सब्सक्राइब त गरिदिनुहुन्छ होला, गरिरहनु भएको छ, जे सपोर्ट गरिरहनु भएको छ हैन, त्यसै गरेर गरिदिनु होला, अगाडि बढाइदिनु होला हैन। म चाहिँ आज कति भिडियो मात्रै बनाउनु हैन, कहिलेकाहीँ यस्तोहरू पनि बनाएर हालौँ न भ्लग जस्तो भनेर बनाउन लागिरहेको छु हैन। हेर्नुहोस् त आज मैले यो डल्ले च्याउ बनाइरहेको छु है, हजुरहरूले नि यहाँ देख्न सक्नुहुन्छ। यो डल्ले च्याउलाई चाहिँ मैले तातो पानीमा पखालिसकेँ हैन। अनि अब यसरी गरेर है फुटाएर अनि उसमा बाहिर मजाले पकाउनु पर्छ। हुन त यो सबैजनाले खाइरहेको डल्ले च्याउ हो हैन, तैपनि अब हजुरहरूको अगाडि मैले ल्याएको हो है, ल्याइदिइराखेको छु। सपोर्ट गर्नुहोला, गरिराख्नु भएको छ हैन, सधैँ त्यसै गरेर गरिदिनु होला है। राम्रो नराम्रो भए पनि जे होस् गरिदिनु भएको छ हैन, खुसी लाग्छ। हजुरहरूले गरिदिइरहनु भएको छ, एकदमै खुसी लाग्छ, सपोर्ट गरिराख्नु भएको छ। यसै गरेर पछिसम्मै पनि गरिदिनु होला हैन। अब जानी नजानी भए पनि मैले आफ्नो कला प्रतिभा देखाइराखेको छु हजुरहरूको सामु हैन। यसै गरेर गरिदिनु होला। जति हजुरहरूले साथ सपोर्ट गर्नुहुन्छ नि, अनि त्यति नै हामीलाई हौसला बढ्छ अनि अगाडि बढ्न सकिन्छ हैन। हजुरहरूलाई थाहा छ मलाई गरिरहनु भएको छ, यतिको गर्नु नि एकदमै ठुलो कुरा हो हैन मेरो लागि। हजुरहरूलाई धेरै धेरै धन्यवाद। अब यो च्याउ काटेर अनि पकाउनु सुरु गर्नुपर्छ हैन। म चाहिँ बाहिर आगोमा पकाउने साथीहरू हेर्नुहोस् है, आगोमा पकाउनु पर्छ, मिठो हुन्छ। आगोमा पकाएको स्वादै छुट्टै हुन्छ हैन, त्यसैले आगोमा पकाउँछु म। जाडो पनि छ, आगो ताप्न नि पाउँछ हैन। हजुरहरूले एकदमै सपोर्ट गर्नुभएको छ, त्यसको लागि धेरै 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 हृदयदेखि नै धन्यवाद तपाईँहरूलाई हैन। एकदमै खुसी छु म, यसै गरेर साथ सपोर्ट गरिदिनु होला हजुरहरूले। जति पनि युट्युब फ्यामिलीहरू हुनुहुन्छ हैन, उहाँहरूले सबले हेरेर सपोर्ट गरिदिनु होला। गरिरहनु भएको छ अहिलेसम्म त हैन, अझै पनि पछिसम्मको लागि गरिदिनु हुन्छ भन्ने मलाई एकदमै आशा लागिरहेछ हैन। गर्नुहुन्छ मलाई थाहा छ। एकदमै कम छ मेरो युट्युबमा, एकदम धेरै नै धेरै नै धेरै नै कम छ हैन। अब हजुरहरू जतिको चाहिँ म गर्न सक्दिनँ हैन, जे भए नि आफूमा भएको अलिअलि कला प्रतिभा देखाइराखेको छु, कला प्रतिभा देखाइराखेको छु। हजुरहरूले यसै गरेर गरिदिनु होला हैन। आज चाहिँ म यो डल्ले च्याउ मजाले पकाउँछु हेर्नुहोस्, अनि खाउँ खाउँ लाग्ने बनाउँछु, हजुरहरूलाई पनि देखाउँछु हैन। ल हेर्नुहोस् है, यसरी चुलो बनाएर बाहिर पकाउँदैछु मैले खाना साथीहरू। हेर्नु त, जाडोमा आगो ताप्न नि पाउँछ हैन। ल हेर्नु यहाँ चुलो यसरी पकाएर खानु पर्यो नि त, तातो तातोमा जाडो छ यस्तो हैन। अब हेर्नुहोस् है, यो च्याउ पकाउँछु अनि त्यसपछि मजाले अनि खानुपर्छ। ल हेर्नुहोस् है, मैले यसरी तेल हालिसकेँ। अब तेल हालिसकेपछि मैले यहाँ प्याज, गोलभेडा, धनियाँ काटिरहेको छु हैन। अनि त्यसपछि यहाँ चाहिँ च्याउ छ, अनि त्यसमा हाल्ने सामानहरू चाहिँ सबै यहाँ छ। हेर्नुहोस् त, फर्स्टमा मैले मेथी हाल्दैछु है, मेथी हाली। ल हेर्नुहोस् त, त्यसपछि मैले यो ज्वानो हेर्नुहोस् है, अब त्यो पनि कालो भएर डढ्दैछ। त्यसपछि मैले सुकेको खोर्सानी हाल्दैछु। अनि अब प्याज हालिरहेको छु। ल हेर्नुहोस्, प्याज हालेँ है। अब त्यसपछि च्याउ हाल्न गइरहेको छु, च्याउ हाल्छु अब है। ल फाइनली मेरो च्याउको तरकारी पाकिसक्यो है गाइज। हेर्नुहोस् है, यस्तो भयो मेरो च्याउको तरकारी। अब यसमा चाहिँ म धनियाँ लगाउँछु, मसला लगाएको छैन होइन, त्यो धनियाँ के अरे मसला गरेँ नि।
मसला।
ल हेर्नुहोस् है, अब मसला लगाएँ मैले, यसमा थोरै मसला लगाएँ। अनि त्यसपछि अब खोर्सानी, यो मेरो आज बेस्ट च्याउको तरकारी डल्ले च्याउ हो। धेरै नहाल्ने खोर्सानी, पिरो हुन्छ। ल हेर्नुहोस्, च्याउको तरकारी पाकिसक्यो। अब यो चाहिँ एकछिन छोप्नुपर्छ। ल यो च्याउको तरकारी हेर्नुहोस्, मैले चाहिँ यसरी पकाएँ है। हजुरहरूले चाहिँ कसरी बनाउनुहुन्छ? यो चाहिँ ठ्याक्कै मासु नै पकाए जस्तो छ होइन, मासुकै स्वाद आउँछ यसरी बनायो भने। अब कति खानु, भात आज धेरै जान्छ है। ल हेर्नुहोस् गाइस, मेरो तरकारी च्याउको तरकारी, यो साग। अब तातो तातो खाना खान गइरहेको छु। हेर्नुहोस् ल, च्याउको तरकारी हेर्नुहोस्, यसरी पकाएको हो मैले च्याउ। ल हेर्नुहोस् ल, हेर्नुहोस् है, च्याउको तरकारी धेरै मिठो भएको छ, मासु जस्तै भइरहेको छ, एकदम मिठो छ। आउनुहोस्, आगोमा पकाएको स्वादै छुट्टै हुने रहेछ।
च्याउ,
ऐसे गाड़ी चलाते हैं, ऐसे बाइक चलाते हैं कि हर 2 दिन बाद एक्सीडेंट हो रहे हैं और लोग मर रहे हैं। अब इतना बुरा लग रहा है और मुझे लगता है कि ये बात बोलनी चाहिए कि गाइस आप जो भी गोवा हो, गोवा इतनी प्यारी जगह है हमारे इंडिया के लिए, मतलब हमारा मालदीव है। तो अगर आप चाहते हैं कि बाहर के फॉरेनर टूरिस्ट।
मेरो च्याउको तरकारी पाकिसक्यो है। अब हेर्नुहोस् त, च्याउको तरकारी हो यो, मासु होइन है गाइज, यो च्याउको तरकारी।
परमेश्वर।
च्याउको तरकारी हेर्नुहोस्, च्याउ। यो चाहिँ अब मैले साग पकाउन गइरहेको छु है गाइज। यो चाहिँ साग